जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामि।
सततं स्मरामः।
पदभृङ्गां कौशिकावधीशचक्रं
कौशिकादिशचक्रं सठरिपुमसकटं वादिसिंहार्यभक्तं
सठरिपुमसकटं वादिसिंहार्यभक्तं
कमलनयनमार्यानन्तवरेकशीर्षं सकलपुरवरेशं योगिराजं भजामि।
कमलनयनमार्यानन्तवर्यैकशीर्षं सकलपुरवैषधं योगिराजं भजामि।
ध्यानं गुरोर्मूर्ति पूजामूलं गुरोर्पदं
ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोर्पदम्
मन्त्रमूलं गुरोर्वाक्यं मोक्षं मूलं गुरोर्कृपा।
मन्त्रमूलं गुरोर्वाक्यं मोक्षं मूलं गुरोर्कृपा।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नारायण परो नारायण परं तपः नारायण ज्ञानं नारायण परागतिः।
परो योगो नारायण परं तपः नारायण परं ज्ञानं नारायण परागति।
ओम नमो भगवते वासुदेवाय। अब हामीहरूले प्रथम स्कन्धदेखि ल्याउँदै ल्याउँदै अब द्वादश स्कन्धसम्म आइयो। अब सम्पूर्ण यो लक्षण बताएको छ कि स्कन्धै पछिको लक्षण क्या हो यस विषयमा। अब हुन त प्रथम स्कन्धमा र द्वितीय स्कन्धमा यो लक्षण भनेर शुकदेव स्वामीले त बताउनु भएन, अब उहाँ त आइपुग्नु भएको थिएन। तर यहाँ गुरुहरू, विद्वानहरू, महात्माहरूले भन्नुहुन्छ कि प्रथम स्कन्धको लक्षण अधिकार लक्षण,
अधिकार लक्षण,
अधिकार लक्षण भनेर भन्छन्। कस्तो अधिकार? मानवले कुन प्रकारको कर्म गर्दा हुँदी भगवानको सेवा गर्नमा अधिकार हुन्छ। परीक्षित राजा अधिकार लक्षणभित्र पर्नुभयो। अब यो द्वितीय स्कन्धमा कुन लक्षण पर्यो? साधन लक्षण पर्यो।
साधना लक्षण,
अब योग साधन गर्नाले मात्रै त्यसको अनि भगवान सम्बन्धी मार्गबाट अर्चिरादि मार्गबाट गएर भगवानको धाम महाविष्णु त्यो त्रिपाद विभूतिमा पुगिन्छ भन्ने कुराहरू यसमा वर्णन हुन्छ।
अधिकार
यस कारणले यसलाई चाहिँ साधन लक्षण भनिन्छ द्वितीय स्कन्धमा। अब तृतीय स्कन्धदेखि त बताएको छ कि सर्ग सृष्टिको कुरा। सर्ग भनेको क्या हो? सम्पूर्ण अब यी पञ्चमहाभूत इत्यादि हुँदै हुँदै प्रकृतिबाट महतत्व इत्यादिबाट भयो भन्ने कुराहरू यो सर्ग। अब प्रतिसर्ग भनेको चाहिँ फेरि त्यो हुँदै हुँदै विराट रूप भगवान भएर त्यहाँदेखि मानवको मैथुनी सृष्टि भएर अनि हुँदै गएकालाई प्रतिसर्ग, सर्गबाट प्रतिसर्ग।
विसर्ग,
अब स्थानम भनेको स्थानको लक्षण, पृथ्वीको स्थिति कति छ, तारागणहरूको स्थिति कस्तो छ, समुद्रहरू कति छन्, वरिपरि त्यसको मान प्रमाण, तारागण नक्षत्र ग्रहणहरूको परिमाण कस्तो छ भन्ने स्थान भनेको त्यो स्थितिहरू। अब यो पञ्चम स्कन्धले। अब षष्ठम स्कन्धको लक्षण क्या हो? अब पोषण भन्छ।
पोषण,
पोषण भनेको क्या हो? पुष्ट पोषण गर्नु, भगवानले पालन गर्नुहुन्छ नि त।
जस्तै पापी छ भने पनि त्यसलाई भगवान्ले रक्षा गर्नुहुन्छ भगवानको तरह। अब किनभने अन्त्यमा त्यसले पाउनु पर्यो नि त कोही सत्सङ्ग, कोही साधन हो। त्यसो हुँदा हुँदी यसलाई पोषण भगवान्ले रक्षा गर्नु। अब सप्तम स्कन्धमा आयो उति। उति भनेको कर्म वासना हो। कर्म वासना कस्तो थियो त हिरण्यकशिपुको र प्रहलादको। प्रहलादको कर्म वासना राम्रो थियो, भगवान्लाई भेट्नु। अब हिरण्यकशिपुको त राम्रो थिएन, अत्याचार अन्याय गरेको हुनाले हो। त्यस विषयमा वर्णन हुन्छ, त्यसलाई उति। अनि मन्वन्तर अष्टम स्कन्धमा मन्वन्तर भने क्या? मन्वन्तरमा भगवान्ले अवतार लिएर अनेक प्रकारको कर्म गर्नुभयो, भक्तको रक्षा, दुष्टको नष्ट गर्नु इत्यादि। अब नवम स्कन्ध भयो। अब यहाँ अष्टम मन्वन्तर ईशानु कथा भयो। नवम स्कन्ध त्यो लक्षण चाहिँ ईशानु कथा भनेको भगवानका अनुयायी, ईशस्य भगवता अनुयायी, ईशानु कथा। अब भगवानका भक्तहरूको कथाहरू कति राम्रो त्यहाँ छ। अब अम्बरीश राजा भए, अरू अरू राजाहरू, रन्तिदेव राजाहरू, अर्थात् रामचन्द्र भगवानले नै के गर्नुभयो दुई अध्यायमा वर्णन। यसलाई भन्छ ईशानु कथा लक्षण। अब यो नवम स्कन्धमा, दशम स्कन्धमा के भयो? दशम स्कन्धमा निरोध। निरोध भने क्या हो? दुई अर्थ हुन्छ, रुधिर आवरण। निरोध भनेको अब के भन्छ भने मनलाई रोकेर ईश्वरमा अर्पण गर्नु, यसलाई निरोध। निशेषेण रुणन्ति इति मनः निरोध। गोपिनीहरूको आयो नि त त्यहाँ, गोपिनीहरूले के गरे त आफ्नो मन लगेर भगवानमा अर्पण गरे। खाँदा पिउँदा घुम्दा काम सबै जे जे गर्छन् लक्ष्य लिन्थे भगवानलाई हो। अनि अब यो एकादश स्कन्धमा के भयो? मुक्ति। अब यहाँ त ज्ञान यो, भक्ति यो, कर्म यो इत्यादि भगवानले उद्धवलाई बताउनु भयो। यो मुक्ति लक्षणहरू जति छ, जति जे गरे पनि भक्ति छैन भने केहीले मुक्त हुँदैन। अनन्य भक्ति चाहियो, भगवानको शरण पर्नै पर्यो। बिना शरण भगवानले रक्षा गर्नुहुन्न, आफ्नो धाम दिनुहुन्न भन्ने कुराहरू यसलाई अब मुक्ति आश्रय भयो। अब आज चाहिँ आश्रयको कुरा आयो। आश्रय भन्नु नि त्यही भगवानको सेवा गर्नु। अविस्मृति कृष्ण पदार बिन्द हो, भगवानको चरणारविन्दमा कभी कहिल्यै पनि विस्मृति गरेन भने के हुन्छ? पापहरू नष्ट हुन्छन्। सत्यस्य शुद्धिम परमात्मा भक्तिम ज्ञानञ्च विज्ञान विरागयुक्तम। अब अन्तस्करण शुद्धि भएपछि त ज्ञान वैराग्यले युक्त भएकी भक्ति प्राप्त हुन्छ। अनि त्यही भक्तिबाट आश्रय भगवानको अनुसरण परेर अब सज्जनहरूको, गुरुहरूको, आचार्यहरूको, धर्माचार्यहरूको आश्रय नगरिकन अब यो जीवलाई जीवको गति हुँदैन भन्ने कुरालाई यहाँ स्पष्टीकरण गरेको हुनाले यसलाई आश्रय लक्षण। अब आज अब यो द्वादश स्कन्ध आरम्भ।
गुरुबा जय श्रीमनारायण।
हजुर
यहाँ नि तेस्रोमा चाहिँ के भने अधिकार लक्षण, योग साधन लक्षण अनि
हजुर।
होइन, सर्ग,
अनि सर्ग विसर्ग स्थानम पोषण
ए सर्ग।
सर्ग, सर्ग
उति
मैले चाहिँ चतुर्थ र पञ्चमको चाहिँ लेख्न सकिनँ।
प्रतिसर्ग, स्थान, पोषण।
हो त्यसै
सर्ग विसर्ग
हरिगुरुजीले राम्रै लेख्नु भएको छ होला कि मैले नि यहाँ
मैले लेखेँ
हजुर,
अर्कोतिर बसिरहेको लेखिनँ।
मैले यहाँ लेखेँ, लेख्न चाहिँ बा शुद्ध लेखेँ कि एकखेप
होइन,
अधिकार, योग साधन, सर्ग,
गुरुबालाई सुनौँ।
यसमा लगाइदिनुहोस् न त्यो भोलितिर नि
प्रतिसर्ग, स्थान,
हजुर,
हाम्रो
पोषण, उति, मन्वन्तर, ईशानुकथा, निरोध, मुक्ति, आश्रय।
हुन्छ।
त्यही हो, त्यही
अधिकार, योग साधन, सर्ग प्रतिसर्ग, स्थान, पोषण,
के अरे चतुर्थ र
हो,
स्थान, निरोध, मुक्ति, आश्रय।
पञ्चम।
हुन्छ गुरुदेव, म यो ग्रुपमा अहिले पोस्ट
ए ल।
प्रतिसर्ग चतुर्थ, पञ्चममा स्थान लेखिदिउ न।
हुन्छ हुन्छ, त्यही छ। अब अहिले भनियो, अब कतिपय छिटो भन्यो होला हजुरहरूले लेख्न पनि, कतिपय त गुरुहरू के गुरुहरूलाई यादै छ नि, तर अब कोही याद नभएको कुरा लेख्न भ्याउनु भएन होला, कतिले लेख्दा हुन्छ।
यहाँ हरिराम चरणमा बस्नु पर्ने भयो, परामर्श मात्रै दिनु भएन, बन्द गरेर बसिरह्यो।
तर अब यो सब थालौँ होला अब होइन,
लेखेँ गुरुदेव। अब हजुर।
हुन्छ, थालौँ।
यसरी मसिनो गरी कसले पो भन्थ्यो होला, न वृन्दावनमै भनाइ हुन्थ्यो न कहाँ भनाइ हुन्थ्यो।
खोइ खोइ अब के हो, यस्तै हो।
वृन्दावनमा त अनि हिन्दीमा लगेर भरे भरे संस्कृतको कुरा बल्ल बल्ल नेपालीमा ल्याएर बुझिन्थ्यो।
होइन, मैले पनि यहाँ अलिअलि जानेको आफूहरूको समक्षमा भन्न पाउँदा हुँदै अलि उद्रिन्छु कि अलि याद हुन्छ कि भनेर नि भनेको हो, नभए
फेरि सुरु सुरुको हिन्दी
हजुर हजुर, अब हजुरलाई त्यसो भन्नुहुन्छ, हामी चाहिँ के भन्नु।
होइन, यस्तै हो। अब राजा,
हामी केही नभन्नु, अब सुन्नु पर्यो।
अब यो कलियुगका राजाहरूको, भावी राजाहरूको वंशको वर्णन अब सुन्न चाहनुहुन्छ राजा महाराज।
राजु
अब को परीक्षित राजा महाभाग स्वधामानुगते कृष्णे यदुवंश विभूषणे कस्य वंश भवत् पृथ्व्याम एतत् आचक्ष मे मुने। हे मुने, हे सुखदेव स्वामी, हे परमांश शिरोमणि हजुर हुनुहुन्छ भगवान कृष्ण भगवान यदुवंश विभूषणे कृष्णे स्वधाम अनुगते सती। अब यदुका अत्यन्त वंश शिरोमणि भगवान कृष्ण आफ्नो धाममा गइसके छँदामा अब यो पृथ्वीमा कसको वंश रह्यो अवगत हुँदो भयो। एतत् यो कुरालाई हे मुने मे मह्यम मलाई आचक्ष बताइदिनु होला। यस्ता प्रकारले बिन्ती गर्नुभयो। श्री सुखदेवले उत्तर दिनुहुन्छ। श्री शुकोवाच योन्त्य पुरञ्जनो नाम भाव्य बारद्रथो नृप तस्या मात्यस्तु सुनको हत्वा स्वामिनम् आत्मजम। अब अन्त्यम यो पुरञ्जन कसको? भारद्रथ। हे नृप, भारद्रथ भनेको जरासन्धको वंश चाहिँ भाव्य हुनेवाला जो पुरञ्जन नाम गरेको अन्त्य नाम त्यो पुरञ्जन थियो। तस्य तिनको चाहिँ अमात्य, अमात्य भनेको मन्त्री सुनक नाउँ गरेको, त्यसले के गर्यो? आत्मजम स्वामी महत्वा, आफ्नो मालिक राजालाई मारेर उसले शासन गर्न लाग्छ। अब कलिकालमा प्रद्योत संयम राजानम कर्ता यत पालक सुत। अब प्रद्योत नाउँ गरेको अनि अब त्यसको छोरो भयो, अनि त्यसबाट फेरि सुत छोरो पालक भयो, अनि त्यसको छोरो विशाखा तत्पुत्र राजक भविता हुनेवाला, भविता भवितारो भवितार। अनि त्यस उनको छोरो फेरि राजकको छोरो नन्दीवर्धन तत्पुत्र, तिनका पुत्र चाहिँ फेरि नन्दीवर्धनका पुत्र पञ्चप्रद्योतना इमे। यी पञ्चप्रद्योतन नाउँ गरेका यिनीहरूको वंश चल्नु। अब त्यो वंशले कति गर्नु राज्य गर्नेछ? अष्टत्रिंशोत्तर शतम भोक्ष्यन्ति पृथ्वी नृपा। अब अष्टत्रिंशत भनेको 38देखि उत्तर, अर्थात् 138 वर्ष पृथ्वीमा भोग गर्नेछन् तिनीहरूले राजा भनेर तिनको वंश। अनि त्यसपछिबाट शिशुनाग भनेको अर्को छोरो अनि भाव्य हुनेवाला छ। अनि उनको छोरो काकवर्ण तत्सुत काकवर्ण, अनि तस्य फेरि क्षेमधर्म सुत छोरो, अनि क्षेत्रज्ञ तिनको क्षेम धर्म छ, अनि क्षेम धर्म, अनि उनको छोरो फेरि सुत विधिसार, तस्य उनको चाहिँ जात शत्रु भविष्यति, जात शत्रु नाम गरेको हुनेवाला। यी सबै वंश वर्णन बताउँदै हुनुहुन्छ सुखदेव स्वामीले। अनि दर्भक तत्सुत, अनि भावी हुनेवाला चाहिँ फेरि दर्भकस्य अजय स्मृत, अजय भए नन्दीवर्धन, अनि उनको छोरो आजेय नन्दीवर्धन भए, अनि अजयका छोरा आजेय, उनका छोरा नन्दीवर्धन, अनि महानन्दी भए सुत, ततः शिशुनाग, यी दश एते दश एव यिनीहरू पनि राजा भएर क्रमैले षष्ठोत्तर शतत्रयम। अब षष्ठी उत्तर शतत्रयम भनेपछि अब कलिकालका आए, यिनीहरू कलिकालमा हुनेछन्। अब 60 6देखि 6 106 ए 3 शतत्रयम पर्छ, 306 60 पो रहेछ, 360 उत्तर, षष्ठी भनेको 60 उत्तर शतत्रयम, 360 वर्ष।
अनि भोग गर्नेछन्। समाभोक्ष्यन्ति त्यति वर्ष, समा भनेको वर्ष हो। अनि पृथ्वीमा त्यो कलौ नृपा कुरुश्रेष्ठ, हे परीक्षित राजन, अब कलिकालमा यी नृपहरू हुनेवाला छन्। महानन्दी शुद्ध हुन्छन्, त्यसपछिबाट तिनी चाहिँ फेरि शूद्री गर्भ भव बलि, शूद्रीबाट उत्पन्न हुनेछन्, अत्यन्त बलशाली। बलम अस्य अस्तित्व बलि, अब त यिनी ठाउँमा लागो व्याकरणको बलि भन्यो, नभए बल शब्द त बलम बलि भयो, यहाँ यिनी प्रत्यय भएर बलि बलि नौ। अब महापद्मपति कस्य नन्द क्षेत्र विनाशकृत, अब महापद्मपति ती भए अर्का। अब कश्चित कोही नन्द क्षेत्र विनाशकृत, अब क्षेत्रीयहरूलाई नष्ट गर्ने, अधर्मी क्षेत्रीयहरूलाई नष्ट गर्ने तत्व नृपा भविष्यन्ति, यस्ता राजाहरू। शूद्र प्राय स्तु अधार्मिका, ती शूद्र जातीय भए, अधर्म गर्नेवाला, कुकर्म गर्नेवाला यस्ता भए। अब ती चाहिँ महापद्म भए है। फेरि स एक छत्राम पृथ्वी, एकै चाहिँ पृथ्वी भनेको सार्वभौम पद भनौँ, चक्रवर्ती, अनि अनुलङ्घित शासन। अब त्यो त शासन पनि यिनले त मर्यादालाई त्याग गरेर शासिष्यति शासन गर्नेछ, तर मर्यादा उल्लङ्घन गरे तापनि तिनले चाहिँ सबै राजाहरूलाई वध गर्छ। जसरी द्वितीय भार्गव इव, ए परशुराम, दोस्रा परशुराम पो जन्मे कि संसारका राजाहरूलाई सबैलाई नष्ट गर्छन्, अधर्मी राजाहरूलाई भने जस्तो गर्यो। तस्य अष्टौ भविष्यन्ति, अनि तिनका 8 भए अब सन्तान। सुमाली प्रमुखा सुता, सुमाल्य प्रमुखा सुता, यी सुमाली आदि गरिएका य इमाम ए इमाम भोक्ष्यन्ति, यिनीहरूले फेरि क्रमैले महिम इमाम भोक्ष्यन्ति राजा शतम समा 100 वर्षसम्म यिनीहरूले शासन गर्छ। अब नवनन्दान द्विज कश्चित, अब ती द्विज कश्चित कोही ब्राह्मण थिए, अब तिनका चाहिँ अनि उनले पनि आयो है प्रपन्नान। अब उनलाई चाहिँ कसले प्रपन्नान नन्दान, अब ती ब्राह्मणको चाहिँ प्रपन्न बने, उनको अनुयायी बन्न आए। अनि हो तिनले चाहिँ तिनीहरूलाई चाहिँ उद्धार गरे, उद्धरिष्यति उद्धार गर्नेवाला। तेषाम अभावे जगति मौर्य भोक्ष्यन्ति वै कलौ। अब तिनी पनि सकिएपछि फेरि मौर्य वंशी, मौर्य यी मुर आदि गरिएका चाहिँ राजाको वंश जगती पृथ्वीमा भोक्ष्यन्ति कलौ, कलियुगमा भोग गर्नेछ। स एव चन्द्रगुप्तम वै द्विजो राज्य विषेक्षति। फेरि तिनले के गर्छन् भने चन्द्रगुप्त नाउँ स एव द्विज, तिनी ब्राह्मण कश्चित द्विज भन्ने माथि आएको थियो, हो त्यस्तै प्रकारले तिनै स एव द्विज अनि चन्द्रगुप्तम राज्य अभिषेक्षति, अभिषेक गर्नेवाला छन्, अर्थात् उनले राज्य अभिषेक गर्नेवाला। तत्सुत बारिसार ततस अशोकवर्धन अनि सुयसा भविता हुनेछन्। तस्य तिनका सङ्गत तिनका फेरि अर्का सुयसा सुत, सुयस भए अब सङ्गत शाली सुक तत तस्य सोम शर्मा भविष्यति हुनेवाला। शतधन्मा तत तिनका फेरि छोरा शतधन्मा तस्य भविता तत् बृहद्रथ हुनेवाला। मौर्य एते यी मौर्य वंश मुर वंश यी 10 राजाहरू सप्तत्रिंशत् शतोत्तरम 37 शतोत्तरम अब त्यो 37 वर्ष एक सौ कति तीन सतोत्तर 137 वर्ष त्यति गर्नेछन्।
137 वर्ष।
अब यिनीहरूले चाहिँ लामो गरे। समाभोक्ष्यन्ति पृथ्वी कलौ कुरुकुलोद्वह, कुरुकुलमा प्रकट भएका हे राजन, हे परीक्षित राजन, अब यस्ता प्रकारले पृथ्वीमा कलौ समा भोक्ष्यन्ति, तिनीहरूले भोग गर्नेछन्।
हत्वा बृहद्रथम मौर्यम तस्य सेनापति कलौ। कलिकालमा फेरि त्यसको सेनापति कसको? बृहद्रथको। अनि हो त्यो बृहद्रथ मौर्य वंशीको बृहद्रथलाई हत्वा मारेर पुष्यमित्र अनि हो त्यो चाहिँ अनि फेरि सेनापतिले मार्यो राजा। अनि पुष्यमित्र शुभाङ्ग स्वयं राज्य गरिसक्यो, आफै राज्य गर्छ, राजालाई मार्यो। अग्निमित्र तथा तस्मात् अब सुज्येष्ठ त भविष्यति, अनि सुज्येष्ठ हुनेवाला त्यो राजा। अब सुमित्र भयो, भद्रक भयो, पुलिन्द भविता तथा अनि तत घोष सुत तस्मात् त्यहाँदेखि वज्रमित्र भविष्यति हुनेवाला। तत भागवत तस्मात् देवभूति विश्रुत, अनि भागवत पनि भएछ। अब नाम त भागवत तर काम चाहिँ भएन होला, त्यो किन कलिकालको हो नि। देवभूति श्रुत, अब देवभूति नाम यो चाहिँ सुङ्ग, अब सुङ्ग वंशीय एते दश, यिनीहरूले चाहिँ भूमि पृथ्वीलाई वर्ष शताधिकम 100 वर्ष पृथ्वीको भोग गर्नेछन्। ततः अनि कन्यायनी भूमिम यास्यति अल्पगुणान नृप, हे राजन परीक्षित, थोरै गुण भएका, थोरै पराक्रम भएका अब त्यस्ता प्रकारका ती भूमि, त्यो भूमि भनेको यास्यति, यास्यति अल्पगुणान, अब त्यो पृथ्वीलाई के गरे, पृथ्वीलाई चाहिँ कन्यायनम, अब ती भूमिको यास्यति आउने सेवा गर्न लागे, माने शासन गर्न लागे। अनि सुङ्गम हत्वा देवभूति, देवभूतिलाई चाहिँ अनि सुङ्गम, अब सुङ्ग नाम गरेका राजालाई मारेर देवभूति, देवभूति नाम गरेका सुङ्ग हत्वा मारेर ती कण्वले के गरे, अमात्य थिए ती, अमात्य भनेको मन्त्री, मन्त्री थिए हो ती कामिनम, अब ती देवभूति कामिनम अत्यन्त कामनामा आसक्त थिए, तिनलाई मारे।
मन्त्री
स्वयं करिष्यते राज्यम वसिदेव महामती, धेरै बुद्धि भएका वसुदेव थिए, त्यतिखेर पनि नाम अर्कै हो, कृष्णका छोरा होइन हुनेवाला। स्वयं राज्यम करिष्यते, आफै राज्य गर्नेछन्। तस्य पुत्र अनि भूमिमित्र तस्य तिनका नारायण सुत, नारायण नाम गरेको छोरो। अब नारायणस्य भविता, अब नारायणको चाहिँ सुशर्मा भविता नाम हो। विस्तृत अत्यन्त फैलो भएको नारायण नाम राजा। कान्हायनै मे भूमि चत्वारिंश पञ्च, अब 45 वर्ष 300 कति हो, त्रिणी शतानी 345 वर्ष तिनीहरूले राज्य भोग गर्नेछन्। त्यसको वंशले भोक्ष्यन्ति वर्षाणंश कलौ युगे, कलियुगमा त्यसरी त्यति गर्नेछन्। अनि अब त्यो कान्हलाई सुशर्मा उनलाई पनि महत्व मारेर तद्भृत्य, तिनको भृत्य थियो नि वृषभ, अब वृषल, अब त्यो शूद्रै थियो, बलियो थियो, त्यसले पनि मारिदियो अब राजा। अनि उसैले भोग गरौँ गाम पृथ्वीम भोक्ष्यति
अन्तर्जातीय।
अन्ध्रजातीय, त्यसैलाई अनि आन्ध्रजातीय भएपछि त्यसका वंश कश्चित र काल कालम कोही कालसम्म असत्तम त्यो दुष्ट थियो नि। अब त्यस्तो प्रकारको दुष्टले नाश गरौँ। अनि लम्बोदर त्यसको छोरो तत्पुत्र लम्बोदर, अनि तस्मा चिबिलकर नृपराजा, अब मेघस्वाते चिबिलका, अनि अटमान अर्को तस्य त्यसको अटमान पुत्र भयो। अनि अनिष्ट कर्म नराम्रो कर्म गर्नेवाला हाले भयो। अब त्यो अनि त्यसपछि तलक तस्य चात्मज, तलक नाम गरेको त्यसको छोरो आत्मज पुत्र, अब पुरुष भीरु तत्पुत्र त्यस्तो नाम भएको। ततः राजा सुनन्दन, अनि राजा भयो सुनन्दन त्यसको तिनको छोरो। चकोरो बव यत्र विवस्वाति अरिन्दम, अब त्यो के चकोर, चकोर भन्ने त्यो अब त्यसको बाबा अब धेरै सन्तान भए, 10 पुत्र कति भए यत्र त्यो वंशमा। शिवस्वाति अरिन्दम त्यही हुँदै अनि तस्यापि गोमती पुत्र, अब त्यो पुरीमान भविता तत। अब यी 10 पुत्र 9, यहाँ कहाँ 9 भनौँ के भन्दैछौ, यहाँ आँखा किन भएन, यत्र पो रहेछ। अब यत्रलाई नव भन्न आँखा त्यस्तो भए नेत्र। तस्यापि गोमती पुत्र पुरिमान भविता तत। अनि पुरिमान। अब अर्को भयो मेधशिरा, अनि उनको छोरो भयो शिवस्कन्ध, यज्ञश्री तत्सुतस्तत, तिनको छोरो तत फेरि त्यहाँदेखि विजय तत्सुत भाव्य हुनेवाला, फेरि भाव्य चन्द्रविज्ञ भयो। अब अनि सलोमधि अर्को नाम उनको पुत्र। एते त्रिंशत नृपतय सत्ताराध्य शतानि 400 वर्ष। अब ए षट्पञ्चाशत छ, त्यो षट्पञ्चाशत छप्पन्न, 456 वर्षसम्म पृथ्वीको भोग गरे। पृथ्वीम भोक्ष्यन्ति, भोग गर्नेवाला छन्। हे कुरुनन्दन, हे परीक्षित राजन, सप्त आभिर आवभृत्या 10 गर्धविन नृपा। अब आभिर जाति अब 7, और आवभृत्या 10 गर्धविन नृपा 10, कंका 16, यस्तो 16 यिनीहरू बढ्दै गए। भूपाला भविष्यन्ति, अति लोलुपा, अत्यन्त अब लोभी आसक्ति तथा अष्टौ यवना, अनि 8वटा चाहिँ भए फेरि यवन जातीय भाव्य हुनेवाला हुने। चतुर्दश तुरुस्कका, अब तुरुस्कका जाति या राजा चतुर्दश भनेको 14। भूयो 10 गुरुन्डा छ, अब गुरुन्डा 10 हुनेवाला। अब मौना एकादशैव तो, अब मौन जातीय 11। एते भोक्ष्यन्ति पृथ्वी 10 वर्ष शतानि च दशौ नवाधिकञ्च नवतिम भनेको 99 199 अधिक 10 वर्ष, हजार वर्ष, 1099 वर्ष त्यति भयो। अब मौना एकादश क्षितिम, अब तिनीहरू फेरि 11, अब त्यो तिनीहरूको वंशावली भयो। भोक्ष्यन्ति अब्द शतानि त्रीणि, अब अनि 300 वर्ष भोग गर्नेछन्। कसले? तै तिनीहरूले संस्थित तत। अब त्यो सकिएपछि अनि अर्को वंश लाग्यो किलिकिलायम नृपत भूतनन्द वङ्गिरी यी नाम भए। अब शिशुनन्दी तद्भ्राता तिनको भाइ यशोनन्दी त्यो प्रवीरक एते वर्ष शतम भविष्यन्ति अधिकानी षट् भनेको अब 106 वर्ष यिनीहरूले भोग गर्ने। षट् भनेको अधिकानी छले अधिक भएको, छले अधिक भएको वर्ष शतम भविष्यन्ति यति भनेछन्। अब तेषाम त्रयोदश सुता, फेरि तिनीहरूको पनि 13वटा पुत्र, 13 भवितारस बालिका इत्यादि। पुष्यमित्र तिनको छोरो। अब उनको राजन्य दुर्मित्र अस्य तथैव च, दुर्मित्र नाम गरेको अब त्यो राजन्य राजा जातीय भयो। अब एककाल इमे भूमा सप्तान्धा सप्त कोशला, एकै कालमा यी सप्तान्ध्र भए, एकै समयमा सप्त कोशल। अब यिन पनि विदुर र पतयो भाव्या, अब विदुर आदि गरिएका यी हुनेवाला छन्। अनि निषधा तत एव, अनि निषद वंशहरू भए। अनि मागधानन्तु भविता विश्वफोर्जी पुरञ्जन जया, अब मगध राजाका यी हुनेवाला भविता। अनि विश्वफोर्जी भए, पुरञ्जन भए, करिष्यति अपर यिनी हुनेवाला। बडान पुलिन्द यदुमद्रकान, पुलिन्द भए यदुमद्रक आदि गरिएका यिनीहरू पनि यी वर्ण, यिनीहरूको वर्ण वंश जाति हो। प्रजा हो। अब प्रजाहरू अब्रह्मण्य भूयिष्ठा, अब तिनीहरू त ब्राह्मण त भएनन्, अब ती सबै शूद्र समान। अब स्थापयिष्यति, तिनीहरूले स्थापना गर्ने भए, अब राजकाज चलाउने भए। दुर्मति भयो, नामै छ त्यस्तो वीर्यवान। क्षेत्रम उत्पाद्य पद्मावत्यां सबै पुरी, पद्मावती नाम गरेको पुरीमा सहरमा त्यो वीर्यवानले शासन गर्नेवाला छ। अनुगङ्गा गङ्गाम र गङ्गा आप्रयागम गुप्ताम भोक्ष्यति मेदिनी। अब गङ्गादेखि लिएर प्रयागसम्म कि मेदिनी पृथ्वीलाई अब गुप्ताम भोक्ष्यति रक्षा गर्नेवाला छ त्यसले। सौराष्ट्रवन्त्या वीराश्च सुरा अर्बुद मालवा। अब सौराष्ट्र भयो आवन्ती देशमा सुरवीर अर्बुद मालवा इत्यादि व्रात्य द्विजा, व्रात्य भनेको संस्कारले रहित भएका ब्राह्मणहरू भविष्यन्ती त्यहाँ हुनेछन्। अब राजा चाहिँ कस्ता जनाधिपा शूद्र प्राय, अब यस्ता अब ब्राह्मण पनि अब संस्कारहीन भएका ब्राह्मण व्रात्यश्च संस्कारहीनो इत्यमर। व्रात्य भन्नु नै संस्कारले हीन भएकोलाई व्रात्य भन्छ। यस कारणले द्विजा यसको विशेषण भएको हुनाले व्रात्य द्विजा भविष्यन्ति शूद्र प्राय जनाधिपा। अब त्यो राजा चाहिँ शूद्र प्राय गरेर भए। सिन्धो तटम चन्द्रभागम कौन्तीम काश्मीर मण्डलम। कौन्ती नाम गरेको पुरी काश्मीर मण्डल हो। त्यहाँ सिन्धु तटमा चन्द्रभागा नाम गरेकी नदीको किनारमा तिनीहरू भोग्छन्। ती शूद्र व्रात्याद्या, व्रात्याद्या भनेको अब आफ्नो कर्मले रहित भएका अब त्यस्ता म्लेच्छाश्च अब्रह्मवर्च। अब ती अब्रह्मण्य अर्थात् तिनीहरूको चाहिँ अत्यन्त लुते भनौँ दुब्ला, उनीहरूको वर्चस भनेको तेज नभएका त्यस्ता तुल्यकाला इमे राजन म्लेच्छ प्रायाश्च भूभृतः। अब यिनीहरूको अब थोरै कालसम्म म्लेच्छ प्राय भएका भूभृत राजाहरू यतै अधर्म अनृत परा, यिनीहरू अधर्म कर्म गर्ने, झुट बोल्ने, असत्यतिर लाग्ने, फल्गुदा भनेको तीव्र मन्य हो। अब तिनीहरू के गर्छन्, आफ्ना चाहिँ फल्गुदा भनेको सबै प्रजाहरूलाई थोर थोर दिनेवाला, तिनीहरूको धन लुट्नेवाला, तीव्र मन्य हो। अब धेरै क्रोध गर्नेवाला यस्ता स्त्री बालकको द्विजघ्नाश्च, स्त्रीलाई बालकलाई गाईलाई ब्राह्मणलाई मार्नेवाला यस्ता राजाहरू। परदारा धनादृता, अर्काकी स्त्री अर्काको धनलाई आदर गरेर जीविका चलाउनेवाला त्यस्ता प्रकारका। उदिता स्तिमित प्राय, उदिता भनेको अर्कालाई मार्न कुट्न पिट्न धन लुट्न चाहिँ उत्सुक गर्नेवाला, स्तिमित प्राय चञ्चल बुद्धि भएका ती त्यस्ता प्रकारका धन। अब अल्प सत्व अल्पकायुष, अब तिनीहरूको सत्व भनेको बल पनि अत्यन्त थोर भएका, अल्प थोरै आयु भएका, अल्पक आयुष यस्ता भएका राजा। अब के भयो, असंस्कृता क्रियाहीना रजसा तमसा वृता, संस्कारले रहित भएका, कर्मले हीन भएका, रजोगुणले युक्त तमोगुणले आवृता, रजसा तमसा आवृता यस्ता भएका प्रजाते म्लेच्छ राजन्य रूपेण म्लेच्छ राजाहरू भए है। अब तिनीहरूले के गर्छन्, ती राजाहरूले प्रजाहरूलाई भक्ष्ययिष्यन्ति। खाना त के गर्नु, सबै धनसन लुटेपछि उनीहरूको सबै खाए जस्तै भयो। अब किनभने उनीहरूको धनसन खुन जति चुस्दै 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 सके त्यस्ता प्रकारका राजाहरू हुनेवाला कलिकालका भविष्यमा बताउँदै हुनुहुन्छ। तन्नाथास्ते जनपदा तच्छिला चारवादिन। अब त्यस्तै प्रकारका जनपदहरू जनताहरू तिनीहरूकै राजाकै जस्तो शील आचरण गर्नेवाला, त्यस्तै बादिन त्यो नराम्रो वचन बोल्नेवाला। अन्यन्यतः राजविश्च क्षयं यास्यन्ति पीडिता, फेरि राजाहरूले पीडित भएका ती जनताहरू क्षयम अन्योन्यतः क्षयं यास्यन्ति, परस्परमा लडाइँ गरेर कुटपिट गरेर लुटालुट गरेर अनि ती नाश हुँदै हुँदै जान्छन्। कलिकालका भविष्यमा हुनेवाला राजा यस्ता यस्ता हुन्छन्। हे परीक्षित राजा, भगवान शुकदेव स्वामी बताउनुहुन्छ। श्रीमद्भागवते महापुराणे पारमहंस्यां द्वादशस्कन्धे प्रथमोऽध्याय। हरे नमः।
हरे नमः।
श्रीमन्नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमसि।